हाम्रो सम्बन्धहरूलाई नवीकरण गर्न सक्ने अरू पनि आधार बन्न सक्दछ र खेलको माध्यमबाट हामी हाम्रो नानीहरूलाई, खेलाडीहरूलाई चाहिँ अझ माथि लिएर जान सकिने अवस्था बन्न सक्दछ। नयाँ नयाँ खेलहरूप्रति हामी आकर्षण बढिरहेको अवस्था छ, तर हामीले परम्परागत रूपमा खेलिने खेलहरू हामीले बिर्सिँदै गइरहेको अवस्था छ। त्यसलाई आज यो आउनुहोस् खेल खेलौँ भन्ने नाराका साथ चाहिँ त्यही खेलहरू चाहिँ प्रदर्शन हुन्छ भन्ने मलाई लाग्छ। र खेल जीवन अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा स्थापित भइसकेको अवस्था छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू जो जुन विद्यालयबाट तपाईँहरू आउनुभएको छ, तपाईँहरू सबैले यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुहुनेछ। तपाईँहरू भोलि यो देशको कर्णधार, यो देश निर्माण गर्नको निमित्त तपाईँहरूको काँधमा जिम्मेदारी आउने नै छ। त्यसैले चाहिँ धैर्यतापूर्वक तपाईँहरू अगाडि बढ्नुहोस्, खेलको माध्यमबाट आफ्नो क्षमता प्रदर्शन गर्नुहोस्, खेलको माध्यमबाट अगाडि बढ्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो खेलले संसारभरि चिनाउन सकिन्छ र नेपालको विकासको निमित्त पनि, नेपाललाई चिनाउनको निमित्त पनि खेलको अत्यन्त ठुलो महत्त्व रहेको कुरा चाहिँ अहिले स्थापित भएको अवस्था छ। त्यसको लागि पनि तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरा म शुभकामना व्यक्त गर्न चाहन्छु।